ल चिर्नु पर्ने रहेछ साथीहरू होइन।
Hello.
Hi, welcome to my new vlog. I'm with my sister. अनि लोकेसन भेन्यू चाहिँ ठ्याक्कै कहाँ भन्दाखेरि जिल्ला प्रशासन कार्यालय अगाडिको भिडियो हेर्नुभएको थियो भने फेरि फेरि के मेटे त दिदीलाई बोर लागिसक्यो। मैले यहीँनिर एन्ड गरेर यहीँनिर अर्को भ्लग स्टार्ट गरेको क्या। अब हामी दिदी र म जाँदैछौँ, पुगेपछि मात्र देखाउँछु म तपाईँलाई। ए सोतिका आङ्गा यो नयाँ लम्बे लागेर ल
नुब नुब
बादल हट्दैछ माथि, हामी जाँदैछौँ। We are on the way. शनिबारी लाइनदेखि यहाँ करदाता कार्यालयमा, करदाता कार्यालयदेखि तल यता तल यता तल चिर्नु पर्ने रहेछ साथीहरू होइन। ए ल पछि गयो पछि ल पुग्यौँ भयो फाइनली गाइस, पुग्यौँ। यहाँदेखि डिरेक्ट यहाँदेखि पनि अर्को बाटो रहेछ, हामी त्यहाँ आयौँ एकछिन। फाइनल्ली आइपुग्यो साथीहरू, फाइनली। भिडियो एक्सक्युज मी, खाना खाँदै हुनुहुन्छ? ए ल ठिक छ, खानुहोस् न।
ओहो, मेरो यस्तो अवस्थामा चाहिँ ननिकाल्नु ल।
हजुर
नराम्रो हुन्छ नि,
ओके, म कट गरिदिन्छु नि।
मुख पनि धोएको छैन।
आफ्नो सामानको सुरक्षा आफै गर्नु होला। परमोर सुरेश चौरासी राई। अनि त्यस पछाडि हजुर ब्लग बनाएको।
हेलो।
अनि
हामी पनि आएको गाई स्केटिङ खेल्न
तपाईँहरू पनि सिक्न आउनु भएको कि आउँछ?
आउँछ अलिअलि।
ए म त सिक्न मात्रै आएको। त्यो खासमा सिक्न पनि पाइन्छ कि कसो हो? सिक्ने होइन सुरुमा त?
सुरुमा सिक्ने नै हो,
ए अनि सिक्नको लागि चाहिँ सिक्ने पनि कुद्ने पनि।
सिक्ने पनि कुद्ने पनि।
सिक्दाखेरि चाहिँ कसरी कस्तो हो? सिकाउन चाहिँ तपाईँहरूले सिकाउनुहुन्छ होइन?
हामी खाली टाइममा यसो पक्रेर अब हल्का ट्रेनहरू दिन्छौँ होइन।
हजुर, तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी चारजना छौँ।
चारजना हुनुहुन्छ। ए अनि सिक्नको लागि चाहिँ हामीले कति फी तिर्नुपर्छ? सेम हो?
सेम घन्टाको 200 यहाँ लिमिट छ है, आधी घन्टा पनि पाइयो।
हजुर हजुर।
त्यही हो।
ए अनि पैसा आइसक्यो, तपाईँ पैसा थापिहाल्नुहोस्, तपाईँहरूलाई चाहिँ आउँछ है।
हुन्छ, तपाईँको पैसा अहिले रिटर्न दिउँला है।
अनि सुन्नु न, अनि त्यस पछाडि के अरे 1 घन्टाको चाहिँ कसरी, 2 घन्टाको 200 भन्नुभयो कि कसरी पो भन्नुभयो?
हजुर, घन्टाको 200 हो।
घन्टाको 200?
हजुर
ए
दाजु काटिदिनु त हाम्रो फोन लगाइदिनु न हामीलाई।
आधी घन्टाको 100।
हजुर हजुर,
त्यसो भए भरे फाइनलमा पे गर्दा पनि हुने रहेछ।
हुन्छ।
ए ल, जुत्ता त हामीलाई के हो त्यसको नाम?
यसको यो भनेको स्केटिङ सुज हो।
हजुर, स्केटिङ सुज हो। त्यो चाहिँ सबै साइजको पाउँछ होला होइन?
साइजको भरसक अब हुनसक्छ भनौँ न।
ए हस् हुन्छ ल। किन्ने हेर्नेको किन
35देखि माथिको उमेर नहुने
साँच्ची एजको लिमिट चाहिँ कस्तो छ अरे?
दाजु मलाई लगाइदिनु पर्छ है, म त लाउनु सक्दिनँ।
लिमिट भन्नाले यसो
एजको क्राइटेरिया हुन्छ नि
यसको 40सम्म भनौँ न, 5देखि 40।
40, 5देखि 40सम्मको है। ल ठिक छ।
खुट्टामा ठिक्क हुने लगाइदिनु।
ल सुरु हो बिस्तारै ओसिङ बोका। अब म इन्ट्री हुँदैछ है साथीहरू मेरो। हेन्याङभित्र फेर्न क्या।
ए 4 पो हो।
गाइज मैले अहिलेको लागि चाहिँ 1 घन्टाको लागि लिएर आएको छु होइन। उहाँहरू लड्नु भएको देखेर मलाई यहाँ डर लागिसक्यो क्या। ए इन्जोय मात्रै भएर त जाँदिनँ होला, म त बिस्तारै सिक्छु। यो अलिक सानो, यो अलिक सानो भयो। जुत्ता छैन, यो कसरी खेल्ने खेल्ने हिजो यसरी होइन यो लगाउने। यो मैले उल्टो लगाएँ कि के हो यो खुट्टाको? आमा बुवा मैले अर्कै तरिका लाउनु भएको छ। यसरी लाउनु हो। मेजर प्रायोरिटीमा मलाई राख्नु पऱ्यो है। म इलामदेखि यही स्केट खेल्नको लागि आएको छु। हजुर हजुर। ए इलाममा खोज्नु हो? इलाममा कता बजारमा? ए ल ठिक छ। त्यता त्यसो हो भने म सोपिङमै जान्छु। यो अलिक के हो सानो भएको हो? ए मिलेन र? म यहीँ लाउँछु नि त। बुढामै लाउँछु नि त म। तर यो अलिकति धुनु पर्ने हुँदो रहेछ। यो चाहिँ एकैदिनमा हो। अहिले म एकजना मात्रै आएको। तर एउटा जुन भनेको मारेर नि हजुर, आउँदैन नि, सिक्ने हो नि। मलाई त आउँदैन अब। हजुर, मलाई ठिक भएको हो, अलिक सानो भएको होइन।
मान्छेले एउटा टाइट लाउँछ है, यसमा सिक्दाखेरि पछि अब
सुरुमा चाहिँ कसरी उठ्ने हो रे?
अब आफ्नै कन्ट्रोल जान्छ, कन्ट्रोल गर्न सकिन्छ।
आफैले कन्ट्रोल गर्ने हो।
कति घन्टा काम गरेँ टेन्सन कता भएर पनि जिउ कन्ट्रोल
यो कान्छी
यहाँ त यो फर्म राख्नुपर्छ।
अन्त टाउको फुट्छ हौ यस्तोमा त।
फर्मको राख्दाखेरि पुग्दैन।
आलाफन कपिराइट लाग्ने यहाँको पामी खम्दै तिना कङ्गितेना जम्मै म्युट चोकमा ल, कङ्गितेन जम्मै म्युट चोकमा ल।
ए ए
गाइस लखतरान भएर निस्कियो, अब भोलि पनि आउँछु।
नि वान
लाङ हाउखा तर सारिक तुप्पा अन्दाज भुखा
अरे बारी ना तुप्पा भित्र लागिन्छ त्यो म भयो लागिन तु लागिन तु ल हे लाठे खाङ मे गन्तिन आङ काम तिमी त किङ्गाङ गा
लाइन ढुक्किछ लाइन न। तर लाठ्याको अन्तिन चाहिँ मिलन त सक्ताङ गमेन्छ
सही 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 मे हुआ मलो
सही सही मेनु हो। ए
या तो yung yakthung chi chiksa yakthung juga phan moi ra ang me ho pandra pat pat
पाङदे ओनु मिरा मिरिया बाङ समा समा।
अट्टो उनु ang mita छ हजुर।
यतिखेर चाहिँ म होइन फेदेनमा लिम्बुवान गेट खोजिरहेको छु। खै पहिला त यतै कतैतिर थियो जस्तो लागिरहेछ लिम्बुवान गेट, तर यतिखेर चाहिँ लिम्बुवान गेट छैन। तर लिम्बुवान गेट नहुँदै गर्दाखेरि पनि उज्यालो चाहिँ एकदमै धेरै उज्यालो छ। अनि यस्तो धेरै उज्यालो छ कि मैले चाहिँ यस्तै यही उज्यालोमा चाहिँ होइन निस्किने बहानामा दिदीलाई चाहिँ म पानी लिन जान्छु ल दिदी भनेर पानी लिन आएको। एक्चुअली मेरो चाहिँ होइन उद्देश्य चाहिँ यो थियो। अनि मैले पानी चाहिँ यहाँ यो भरिरहेको छु, तर पानी रातो आइरहेछ क्या।
म यो ओस्यालो रोडलाई छिचोलेर यता माथितर्फ जान्छु। अब म मेरो दिदीको कोठातर्फ उन्मुख हुँदै जाँदैछु। पागल भयो भन्छ होला है मान्छेहरूले मलाई। म रुममा आइपुगिसकेँ। I hope तपाईँहरूले मेरो भ्लग इन्जोय गर्नुभयो होला। Thank you so much for watching. तपाईँहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि एक लाइक र एक कमेन्ट गरिदिनु हुँदाखेरि केही जाँदैन है तपाईँको। I think please comment गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हामी अर्को भ्लगमा भेट्नेछौँ। अहिलेलाई बाई। हामी छुट्छौँ है त। आफ्नो ख्याल राख्नु होला।